नमस्कार, म दाउचोकबाट किरण सिग्देल। नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा मैले आज यो विभिन्न रोगहरूको लागि, मानवीय भौतिक शरीरमा हुने विभिन्न रोगहरूको लागि मैले योग अभ्यासको म प्रारम्भ गर्नेछु। आज म त्यो सिकाउँछु। मैले यो विगतदेखि नियमित गर्दै आएको यो योग अभ्यास म यहाँहरूलाई सामान्य देखाउँछु। पहिला मैले एक नम्बर दिमागी सन्तुलनको लागि गर्ने योगको पहिलो प्रयास पहिला ओमबाट प्रारम्भ गर्न सकिन्छ। लामो सास फेर्ने अनि बिस्तारै छोड्ने। ओम भन्दाखेरि बिस्तारै छोड्ने। ओ 10 चोटि ओ लामो सास फेर्ने। ओ यसो गर्दा दिमागमा भएका जति यो छन् सबैलाई त्यागेको महसुस गर्ने र दिमाग खाली छ भन्ने महसुस गर्दै ओ भन्ने। ओ अर्को विधि दिमागलाई सन्तुलन एकत्रित पार्ने तरिका, लामो सास फेर्ने र यो कानलाई यसो गर्ने, लामो सास फेर्ने, कानका दुईटा पाल थुन्ने र बिस्तारै आँखा छोप्ने, लामो सास फेर्ने, बिस्तारै बिस्तारै छोड्ने। यो सास फेर्दा दिमागमा अलिकति भुचुक्क गरे जस्तो अनुभव हुन्छ, भूकम्प गए जस्तो अनुभव हुन्छ दिमागमा। त्यो सुन्नु। यो दोस्रो विधि हो। तेस्रो विधि, हातलाई ठिक्क माथि आफ्नो शरीरको सिधा जिउ तन्काउने, माथि लाने, ट्याक्क ट्याक्क कानको यसमा हात पार्ने, माथि ल्याउने, बिस्तारै तल झार्ने, जिउलाई नचलाइकन। फेरि माथि लैजाने।
क्रिया 10-10 चोटि गर्ने। अब रह्यो गोडा, दाहिने गोडा यसो राख्ने। अब यो जिउलाई यसो फर्काउने, अब यता ल्याउने, यसो गर्ने। अब अर्को पनि गोडा यसो गर्ने। अब यता लाने, अघिको जस्तै जति सकिन्छ मर्काउने। अब गोडा यसरी राख्ने। अब फेरि ओ, अब ओ भन्ने लामो सास फेरेर अब तेस्रो विधि, यो खुट्टालाई दाहिने खुट्टालाई अगाडि ल्याउने, यसरी राख्ने र ढोग्ने। ओ भन्ने, ओ नाकले सास फेर्ने, मुखले फाल्ने। ओ भनेर ओ। त्यसै अर्को गोडा। फेरि लामो सास फेर्ने र ओ भनेर छोड्दै जाने। ल, यसै गरी हामीले योगको प्रारम्भिक अभ्यास गर्नुपर्छ। अरू विविध अभ्यासहरू छन्, त्यो विविध अभ्यासहरूको क्रममा आउने अङ्कमा मैले भिडियो अवलेखन गरेर यहाँलाई जानकारी दिने नै छु। र बढीमा अहिले 10 मिनट मैले समय दिएको छु। जम्मा तपाईँको उमेर जति छ त्यति बराबर 1 मिनटको समय तपाईँले योगमा समय लगाउनुपर्छ। धेरै कडा परिश्रम पनि हुँदैन, गर्नु हुँदैन भन्ने आशयका साथ म अहिले बिदा हुन्छु। नमस्कार, प्रणाम।